ह्याप्पी फादर्स डे बुबा।
Thank you छोरी। कन्जम्बिकन चाहिँ बसेँ, जमसतिर बस्तीतिर काम गर्नु गएँ।
अँ
अनि कला हेर्दा गरेँ।
अँ
अनि अलिक ठुलो भएपछि काम गर्नु थालेँ। काम गर्नु भई अनि त्यो चाहिँ गर्दा गर्दै तानैमा पानी बोकाइले गर्दा नबढेको।
अँ।
पानी पानी बोकेर।
म पानीको गाग्रा बोकेर नबोल।
बढ्नु थिएन। आमा अब सिधा छन्, बुबा पानी बोक्नुहुन्न, आमा पनि सक्नुहुन्न, घरमै बस्नुहुन्थ्यो, पाखै जानुहुन्न बुबा।
अनि तपाईँको बिहे हुँदा तपाईँले मन पराएरै बिहे गर्नुभएको आमालाई?
मलाई त्यतिखेर म सिधा थियो, केही जान्दैन थियो।
अँ।
अनि बुबाले के अब बिहे गर्नुपर्छ भनेर अनि सबैले भने, अनि मलाई त बिहे गर्नु चाहिँ नगरेको जस्तो भयो।
बिहे गर्न मन थिएन?
अन्त
अनि पहिलोचोटि आमालाई देख्दा कस्तो भयो? ले।
त्यति माग्नु चिनेको थिएन।
Oh my God.
त्यो आमा कता पाखा गएको
अँ।
थियो। अनि घरमै थिएन, बुबा आमा थियो, अरू मामाहरू
खुदारी जानुभयो
रेस्टमा।
रेड क्रसमा?
अनि त्यति मागेहरू मलाई देख्दा आमा भागी। अनि को हो भन्ने आमाले चाहिँ, अनि हजुर आमाले कसलाई माग्न आएको भने लु तरमले भागे।
आमा त्यो बेला राम्रै थिइन्?
त्यो बेला राम्रै थिइन्, तर अलिक काली काली थिइन्।
अलिक काली, तर अहिलेको जस्तो मोटी त थिइनँ नि त।
म चाहिँ थिएन, लुते थियो त्यति बेला, बिमारी थिएँ।
ए।
अनि मलाई अलिक चित्त बुझेन। अनि
किन काली भएर
काली भएर गोरे हो कि काली हो कि मलाई त्यो चाहिएको थिएन। त्यति बेला बिहे नगरेको म आफै हेरेर
बिहे गरेर रे? अनि म हुँदिनँ थिएँ नि त।
ए ए लभ म्यारेज गर्नु मन रहेछ।
औ। फ्रान्सै कस्तो लाग्यो क्यानाडा आएर?
हजुर। क्यानाडा आएर फाँसी दोङ्खा भन्ने त फाँसी राम्रै लाग्यो मलाई, इम्बी जस्तै हो।
सजिलो लाग्यो। अहिले याद छ अलिअलि फ्रान्से?
फाँसी अलिअलि याद छ।
के मेरो नाम मानबहादुर थापा हो भन्नु त।
जमा बेल मानबहादुर।
यहाँ आएर बोलेर कस्तो भयो, कस्तो लाग्यो?
मलाई त छोरीसँग यस्तो प्रश्न सोध्नुको लागि मलाई राम्रै लाग्यो।